एनबी टाइम्सको खबरको असरले गर्दा 37 दिनदेखि निखोज बनेका संगीत यदव आज आफ्नो घर परिवारसित भेट्न सफल बनेका छन्। स्मरण गराइन्छ कि संगीत यदव गत 8 तारिक सोमबारको दिन निरपानी क्षेत्रमा दर्दनीय अवस्थामा भेटिएका थिए भने स्थानीयहरूले केही खानेकुरा दिए पश्चात उनलाई नक्सलबाडी ग्रामीण अस्पतालमा भर्ना गरिएको थियो। तत्पश्चात फेरि हामीले उनको खबर हाम्रो च्यानलमा प्रकाशित गरेको थियो र प्रकाशित गरेको केही घण्टामा नै उनको बुवा भोला यादवले हामीसँग सम्पर्क गरे पश्चात नेपालको दाङ जिल्लादेखि आफ्नो छोरालाई भेट्न भनी नक्सलबाडी अस्पताल आइपुग्छन् र अहिले उनको बुवा र आमा दुवै आफ्नो 37 दिनदेखि हराएको छोरालाई भेटेपछि निकै भावुक बनेका छन्। नेपालको दाङ जिल्ला स्थित घोराई गाउँपालिकादेखि भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लाको तराई क्षेत्र नक्सलबाडीमा कसरी आइपुगे त्यो अहिलेसम्म पत्ता लाग्न सकेका छैनन् भने आफै संगीत यादवले पनि बताउन सकेका छैनन्। या त संगीत यादवका आमा बुवा 27 घण्टाको बस यात्रा गरी आफ्नो छोरालाई भेटेपछि निकै भावुक बन्छन् भने साथै हामी एनबी टाइम्स तथा पब्लिक भोइसलाई धेरै धन्यवाद ज्ञापन गर्छन्। छोरा संगीत यदव पनि आफ्नो आमा बुवालाई धेरै दिनपछि भेटेकाले गर्दा निकै खुसी भए तापनि आफ्नो हात अनि खुट्टामा लागिएको चोटको कारणले गर्दा रुई कराई गरिरहेका छन्। उनको आमा बाबुको भनाइ अनुसार 37 दिनदेखि संगीत यदव निखोज बनेका थिए भने नेपालको धेरै जग्गाहरूमा खोजे तापनि आजसम्म नपाउँदाखेरि उनले सबै भरोसा भगवानमाथि छाडेका थिए। आमाबाबुको भनाइ अनुसार संगीत यदव सानैदेखि मानसिक बिरामी रहेका थिए भने सानैदेखि नै औषधि खाइरहेका थिए, तर 37 दिनदेखि औषधि नखाएको कारणले नै गर्दाखेरि उनको यस्तो अवस्था भएको हो भन्ने उहाँहरूको भनाइरहेको छ। आजको निम्ति संगीत यदव तथा उनको मातापिता यही नक्सलबाडी ग्रामीण अस्पतालमै उनको उपचारको निम्ति बस्नेछन् भनी भोलि बिहानै डाक्टरको सल्लाह अनुसार छुट्टी मागेर आफ्नो छोरालाई घर लाने भनी पिता भोला यादवले बताएका छन्। हामी एनबी टाइम्सका सम्पूर्ण टोलीद्वारा हजुरहरूलाई पनि धेरै धन्यवाद जनाउँदछौँ, कारण हजुरहरूकै सेयर अनि सपोर्टको कारणले गर्दा आज एक 37 दिनदेखि निखोज बनेका युवक आफ्नो आमाबाबासँग भेट्न सफल बनेका छन्। यस खबरको अन्तिमसम्मको जानकारीको निम्ति हजुरहरूले हाम्रो फेसबुक पेज एनबी टाइम्सलाई लाइक, कमेन्ट, सेयर गरी फलो गर्नुभएको छैन भने चाँडैभन्दा चाँडै गर्नुहोला।
हेलो नमस्कार, म भोला यदव। अनि मेरो छोरो संगीत यदव जेठ 22 गतेबाट हराएको, आज असार 26 गते मैले फेला पारेँ। मेरो छोरा संगीत यादवलाई उहाँहरूले खोजिदिनुमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई भगवान्ले धेरै धेरै हेरोस्, त्यही नै मेरो शुभकामना छ। र अर्को कुरो के भनेपछि उहाँहरू इन्डियन पत्रकार भएर पनि नेपालीलाई यति धेरै माया गरिदिनु भएकोमा मलाई धेरै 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 म आभारी प्रकट गर्दछु उहाँलाई। उहाँलाई जति जे गरे पनि मैले उहाँको ऋण चुक्ता गर्न सक्दैन होला जस्तो लाग्छ मलाई जहाँसम्म। अनि उहाँ पब्लिक भोइस र एमबी टाइम्स यहाँ दुवैजना मिलेर मेरो छोरालाई भेटाइदिनु भयो र यहाँ नक्सलबारी उसमा हस्पिटलमा उहाँले ल्याइदिनु भयो र ल्याएर उहाँले ट्रिटमेन्ट पनि गरिदिनु भयो र त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई भगवान्ले धेरै धेरै हेर्नुहोला।
अच्छा, तपाईँको छोरा कति दिनदेखि हराएको थियो?
मेरो छोरा जेठ 22 गतेबाट आज ठ्याक्कै 36 दिन भयो। आज
36 दिन भयो। केही बिरामीहरू थियो कि कस्तो केही?
बिरामी मानसिक रोगीबाट ऊ खराब थियो र औषधि उसले दैनिक सेवन गर्दथ्यो।
हजुर,
औषधि मैले उसलाई खुवाइराखेको थिएँ र ऊ एक्कासी घरबाट कसैलाई थाहा नदिकन ऊ घरबाट निस्किएको थियो र ऊ बसमा पटक पटक लागिरहन्थ्यो, कुन बसमा कुन बसमा लागिरहन्थ्यो र त्यही भएर ऊ
तपाईँहरूले चाहिँ कहाँसम्म खोजी गर्नुभयो यो 36 दिनभित्रमा?
हामीले 36 दिनभित्रमा हामीले उहाँ कृष्णनगरसम्म गयौँ, कृष्णनगरभित्र इन्डियासम्म गयौँ र बुटोलसम्म पनि आयौँ हामी खोज्न। त्यसपछि हामी नभेटिँदाखेरि त्यसपछि हामीले भगवान्माथि छोडेर हामी घर फर्क्यौँ। त्यसपछि
स्थानीय प्रहरी चौकीमा तपाईँहरूले केही उजुरी दिनुभएको थियो?
र स्थानीय प्रहरी चौकीमा हामीले हुलिया कटाएका थियौँ नेपालमा र इन्डियामा पनि हामीले दिएका थियौँ, तर इन्डियाले गरेन होला जस्तो लाग्छ।
हजुर
त्यो देवरुवा भन्ने प्रहरी चौकी कृष्णनगरदेखि भित्र त्यहाँ दिएका थियौँ।
हजुर।
उहाँहरूले गर्नुभयो कि भएन त्यो मलाई थाहा भएन, राखिदिनुहोस् हामी गर्छौँ भन्नुभयो र हामी घर फर्क्यौँ। चर्को घाम थियो त्यस बेला, बारी वर्षा केही पनि थिएन।
र आज म यहाँ उहाँहरूले भिडियो बनाइरहनु भएको छ, म बोलिराखेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अच्छा,
अच्छा, कसरी थाहा पाउनुभयो त तपाईँको छोरा चाहिँ यहाँ छ भनेर चाहिँ कुन चाहिँ माध्यमद्वारा थाहा पाउनुभयो?
म नोकरीको उसमा पेसामा म घोराई थिएँ, दाङ घोराई। अनि मेरो फेसबुकमा मेरो छोराको भिडियो आइपुग्यो। आइपुगेपछि मैले हेरेर तुरुन्तै मैले खबर गरिसकेँ र तुरुन्तै मेरो सन्देश केसी भन्ने मेरो जेठानको छोरो, उसले जसरी पनि यो नम्बर पत्ता लगायो, यो उसको पत्रकारको नम्बर पत्ता लगायो भनेर नम्बर पत्ता लगाइकन त्यसपछि उहाँलाई मैले कन्ट्याक्ट तुरुन्तै गरिहालेँ। कन्ट्याक्ट गरिसकेपछि उहाँले भन्नुभयो, अँ हो आउनुहोस् र हेर्नुहोस्, तपाईँले जसरी भए पनि तपाईँ आउनु पऱ्यो भन्दाखेरि हामी तुरुन्तै त्यो खबर सुन्ने बित्तिकै म 5 बजे छुट्टी लिएँ। 5 बजे छुट्टी लिएपछि लमही भन्ने ठाउँ, दाङ लमहीबाट काँकडभित्ता डाइरेक्ट धनगढीको बस त काँकडभित्ताबाट लमहीबाट काँकडभित्ता आउने बसमा हामी चढेर
कति घन्टा लाग्यो तपाईँलाई त्यहाँबाट यहाँ आउनु? काँक्राभित्र 25 घन्टाको यात्रा गरेर आउनुभयो।
25 घन्टा लाग्यो। हजुर,
तपाईँको एक्चुअली एड्रेस चाहिँ के लमही हो कि घोराई हो?
मेरो एक्चुअल एड्रेस मेरो घोराई, दाङ घोराई, नारायणपुर 10 मा
हजुर,
अच्छा, अहिले कस्तो महसुस गरिरहनु भएको छ तपाईँको छोरालाई यहाँ पाउनुभयो है, कस्तो महसुस गरिरहनु भएको छ त?
हामी बस्ने गर्छौँ। अहिले म धेरै नै महसुस गरिरहेको छु, म जिउँदो छोरो पाएँ होइन, मेरो खुसीले नै सीमा नाङ्या छ। एकातिर म दुखी पनि छु किनभने मेरो छोरो साह्रै जखम छ, चोटपटक लागेको छ। त्यो छोरो पहिलेदेखि नै अलिकति मानसिक खराब हुनाले उसले औषधि नपाएको हुनाले त्यो त्यस्तो भएको हो र म धेरै नै खुसी छु अहिले म, र एकातिर दुखी पनि छु मेरो छोरालाई देख्दाखेरि।
तपाईँ को को आउनु भएको छ अहिले छोराले लिनु?
म र मेरो श्रीमती एबता यादव, हजुर,
यादव, उहाँको मम्मी, सन्देशको मम्मी, सङ्गीतको मम्मी।
सङ्गीतको मम्मी, हजुर
अच्छा, अब चाहिँ के तपाईँले आज त लानु सक्नु भएन, भोलि लानुहुन्छ उहाँलाई आफ्नो घरतर्फ?
हजुर। आज म यहाँ केही ट्रिटमेन्टहरू गराउँछु र उसलाई केही सलानीहरू पनि चढाउन पठाउँछु र त्यसपछि हामी भोलि काँकडभित्ताको बस चढेर हामी फेरि घरतिर जाने प्लानमा छौँ।
हुन्छ।